आन्तरिक पर्यटक र बाह्य पर्यटकहरू
हर्केको झोले भनेर मलाई पक्कै भन्छन् पनि, भनेका पनि छन्। पार्टी खोलेपछि त पहिले त पार्टीको झोले भनेर भन्नुहुन्थ्यो नि अरूलाई, अब उसलाई पनि पार्टीको झोले भन्छन् नि त अरूले, उसलाई समर्थन गर्छन् त्यति सबै झोले। पहिले चाहिँ अब एमालेका, नेपाली काङ्ग्रेसका, माओवादीका झोले भन्थे, अब उसलाई पनि झोले भन्ने भए।
साम्पाङको सपोर्टबाट पछाडि हटेको हो पार्टी खोलेपछि।
म हटेको छुइनँ, म किन हट्छु? म नेपाली कांग्रेसको कट्टर मान्छे हुँ।
भनेपछि कांग्रेसको कट्टर अहिले श्रम संस्कृति पार्टीतर्फ ढल्केको भन्नु पर्यो।
हर्क साम्पाङकै दलमा छु म अहिले। 1.5 वर्ष अगाडि चाहिँ मलाई नागरिकता र चाहिँ दुईवटा फोटो लिएर आइज भनेर चाहिँ भनेको थियो, तर म गइनँ।
कसले भन्नुभएको थियो?
त्यो हाम्रै हर्क साम्पाङकै। अब अहिले चाहिँ अब झोले भन्छन्, झोले नै होला नि, हर्क साम्पाङकै झोलेले भने पनि केही फरक छैन, जसले काम गर्छ त्यसलाई।
यो
है भाइरल बुढो भाइरल बुढो भन्छन्, के भएर भयो त्यो तिनीहरू नै जानुन्, म जान्दिनँ।
भाइरल बुढो चाहिँ भन्छन् त
देख्ने नदेख्ने मान्छेले चिन्यो हौ मलाई,
भनेपछि अहिले भाइरल बुढोमा पो परिणत।
भाइरल बुढोमा परियो।
भिडियो अलिक भाइरल पनि भएको थियो।
ताराबहादुरको त साह्रै धेरै भेटाइनँ मैले, 2 वर्ष जति कति भेटाएँ। तिलोकलाई त हामी आफैले चाहिँ नि भोट दिएर जिताएको हो। तिलोकले काम गरेको भनेको हाम्रो तेह्रमा उयो यही हो ट्याङ्की, यो त्यस्तो। अहिलेसम्म काम गर्ने मान्छेलाई काम गरो भन्नुपर्छ, नगर्नेलाई गरेन भन्नुपर्छ। त्यही खोलामा गएर खोला कोट्यायो, ढुङ्गा कोट्यायो, ढुङ्गा कोट्याएर खोला कोट्याएर चाहिँ काम हुन्छ भन्ने कुरो गर्छन् साथी।
गर्नुहुन्छ तपाईँ यसैमा सपोर्ट गरिराख्ने भन्ने के छ?
म त सपोर्ट गरिरहन्छु म सपोर्ट, उसैलाई गर्छु सपोर्ट। मलाई आइज पनि भनेको छैन है, मलाई चाहिँ छुइनँ है म त्यसमा।
अनि त्यति नहुँदा पनि श्रम संस्कृति पार्टीमै छु भन्ने तपाईँलाई
एउटा आश्वासन मात्रै हो। राजीनामा दिए तँ किन गइस् भनेर त मलाई भने मेरा पार्टीहरूले। मैले राजीनामा दिनको के को अर्थ बेकारमा?
आरोप पनि के छ भने हर्क साम्पाङ भनेको बहुत जातिवादी।
नै भोलि त छेत्री बाहुन त निक्लेर जा भने म जाइदिन्छु नि निक्लेर, के भएको छ? छेत्री बाहुनको हातमा हो भने रहँदैन, केही रहँदैन, सब देश सकेको, देश त सकियो साकियो।
ल यो पार्कमा आन्तरिक पर्यटक र बाह्य पर्यटकहरू आज उपस्थित हुनुहुन्छ।
मजाले हाँस्नु यो त मजाले हाँस्नुहुन्छ त। मेला नि खिच्दैन।
म त सेम सेम त्यस्तै देखेको त भरे भाइ चल्दाखेरि त एउटा फोटो खिच्दै एउटा सेम मान्छे जस्तै देखेको।
देख्नु हो यहाँ टाउको हाल्नु।
यहाँ माथि टाउको राख्नु अनि
दुईजना तालमा हुनु।
अनि के साह्रो राम्रो हात लुकाउनु न, हात लुकाउनु, हात लुकाउनु, हात लुकाउनु।
लड्नुहुन्छ नि त पछाडि जानु
जान्नुहुन्छ
भयो।
खुसी भयो।
मैले त खिचिसकेँ। मलाई
यसकै फोटो खिचिदिएको छ, भरे फेसबुकमा राखिदिन्छु ल।
संस्कृति पार्क क्षेत्रमा पानी खान पाइन्छ। यहाँ चाहिँ हाम्रो दाजु लट्ठी टेकेर आउनु भएको छ।
अरू अरूलाई अस्ति फास्ती भने अब हर्केको झोले भनेर मलाई पक्कै भन्छन् पनि, भनेका पनि छन्,
अहिले पनि भन्छन्
भन्छन् हर्केको झोले। अब भाइरल भइयो, भाइरल भएपछि हर्केको झोले भनिहाल्यो मलाई भने पनि केही फरक छैन। जसले काम गर्छ त्यसलाई भोलि आएर चाहिँ अरू साथीभाइले काम गरौँ न, अरूलाई नै सहयोग गरिन्छ, अरूलाई पनि चाहिँ वास्तव हामी त जसले काम गर्छ त्यसलाई सहयोग गर्ने नै हौँ।
भाइरल चाहिँ के कारणले हुनुभयो मलाई थोरै बताइदिनु न। यो
है भाइरल बुढो भाइरल बुढो भन्छ, के भएर भयो त्यो तिनीहरू नै जानुन्, म जान्दिनँ।
भाइरल बुढो चाहिँ भन्छन् तपाईँ अहिले जताततै
ए भाइरल नदेख्ने नदेख्ने मान्छेले चिन्यो हौ मलाई।
अहिले
अस्ति यहाँ यहीँ आएको थिएँ कि विराटनगरबाट आएको रहेछन् बुढाबुढी दुईजना। है त्यहाँ भाइरल बुढा आएको रहेछ, चिनेको छ तैँले भनेर सोध्नु। अनि म त चिन्दिनँ भने के फेसबुक हेर्ने त उयो भाइरल बुढो हो भन्दै थियो एउटा।
भनेपछि अहिले भाइरल बुढोमा पो परिणत।
भाइरल बुढोमा परियो।
अहिले हाम्रो मेयर हर्क साम्पाङले पार्टी खोल्नुभयो, अब यही लौरोले जित्नु भएको थियो होइन, अब अहिले खोल्नु भएको छ, तपाईँलाई कस्तो लागिरहेछ हजुर?
है मलाई त ठिकै जस्तो लाग्छ अहिलेसम्म। अब यहाँदेखि उताको त कसले जान्ने रहेछ नि, भोलिको स्थिति हामी के जान्न सकिन्छ र। अहिलेसम्म त राम्रो हो। अहिलेसम्म लौराले उसले लौरै टेकेर चाहिँ पार्टी खोलेको हो। मेरो चाहिँ लौरो छ भनेको थियो, त्यो लौराले अहिलेसम्म चाहिँ थामिराखेको छ। अब भोलि भाँचिन पनि सक्छ, भएन भने त्यही लौरो दह्रो हुन पनि सक्छ। खै अहिलेसम्म मैले देखेको चाहिँ अब ताराबहादुरको त साह्रै धेरै भेटाइनँ मैले, 2 वर्ष जति कति भेटाएँ। तिलकलाई त हामी आफैले चाहिँ नि भोट दिएर जिताएको हो। तिलकले काम गरेको भनेको हाम्रो तेह्रमा उयो यही हो ट्याङ्की, यो टोइलेट बनाएको यही हो। उसले बनाएको भनेको उसको मैले यति नै देखेँ, त्योभन्दा परतिर त मैले त हाम्रो ठाउँमा त केही पनि देखिनँ। अब 16तिर अब अरू चाहिँ 18-20 नम्बरतिर के के गरौँ, कहाँ कहाँ के के गरौँ, हाम्रो 13मा चाहिँ यही एउटा हो टोइलेट बनाएको।
तपाईँ पनि हर्क साम्पाङको खुब सपोर्टर
म सपोर्टर होइन, म सबैको सपोर्टर, तपाईँकै सपोर्टर, अर्कै साथीभाइको सपोर्टर। म सपोर्टर भनेपछि म सबैजनाको हुँ, दुखी धनी सबैको हुँ म।
होइन, श्रमदान हुँदा यताउति जाने
श्रमदान हुँदा त के जतिजना जाइन्छ त्यतिजना सपोर्टर नि, म एउटै मात्रै सपोर्टर भन्ने के छ र?
विचारले पनि बोलीले पनि तपाईँको त्यो झल्को आउँथ्यो क्या।
अब त्यो त अब जसले काम गर्छ त्यसलाई सपोर्टर गर्नुपर्छ, जसले बदमास गर्छ त्यसलाई गरिँदैन कसैले पनि।
कस्तो छ त यतिन्जेल तपाईँले अब मूल्याङ्कन त गर्नुभयो होला, हर्क साम्पाङले कतिको काम गर्नुभयो, के छ अहिले 3 वर्ष बिचमा?
मैले त बारम्बार भनेकै छु नि, मैले चाहिँ नि ताराबहादुर तिलकदेखि पछाडिको काम गर्ने उही हो अहिलेसम्म काम गर्ने मान्छे भनेर त मैले सधैँभरि दिएकै त हो नि मैले। म त त्यही देख्छु, अहिलेसम्म काम गर्ने मान्छेलाई काम गरो भन्नुपर्छ, नगर्नेलाई गरेन भन्नुपर्छ। त्यही।
अहिले हर्क साम्पाङले पार्टी खोलेपछि चाहिँ ले
अब उसको पालो आयो गाली, उसलाई गाली गर्ने पालो आयो।
हर्क साम्पाङलाई
अब पार्टी खोलेपछि त पहिले त पार्टीको झोले भनेर भन्नुहुन्थ्यो नि अरूलाई, अब उसलाई पनि पार्टीको झोले भन्छन् नि त अरूले। पार्टी खोले अब पार्टीको झोले त भन्छन्, भन्दैनन्?
झोलेहरू नयाँ झोले भनेर पनि भनिराखेको अवस्था छ।
सही कुरो हो। उसका जति उसलाई समर्थन गर्छन् त्यति सबै झोले। पहिले चाहिँ अब एमालेका, नेपाली काङ्ग्रेसका, माओवादीका झोले भन्थे, अब उसलाई पनि झोले भन्ने भए।
यो शब्दले त तपाईँ अहिले हर्क साम्पाङको सपोर्टबाट पछाडि हटेको हो पार्टी खोलेपछि,
म हटेको छुइनँ, देख्न चाहिँ त्यस्तो देखिन्छ नि त, म किन हट्छु म? उसले जहिले चाहिँ वास्तविक चाहिँ अब हारेर गएर उसले छोडिदियो भने त्यहाँदेखि छोडियो, नभए किन छोड्ने?
भनेपछि हर्क साम्पाङले हारेपछि चाहिँ छोड्ने।
अनि उसले छोडेर हिँडेपछि त उसलाई किन सपोर्ट गर्नु पर्यो? ऊ जस्तै अर्को गर्ने आयो भने उसलाई सपोर्ट गर्नुपर्छ, जसले काम गर्छ त्यसलाई चाहिँ सपोर्ट गर्नुपर्छ कि पर्दैन?
के छ अहिले अब नयाँ पार्टीले केही न केही छनक ल्याउला त यो नेपालमा?
हेरौँ, नयाँ पार्टी हो, अब पार्टी उहाँले नखोलेको भए पनि अब 5 वर्ष बस्नुभएको भए पनि अझ झन् राम्रो हुने थियो। अब पार्टी खोल्नुभयो, अब पार्टी दर्ता गरिसकेपछि अब सल्लाह हो, पार्टी नयाँ पार्टी हो, साथीभाइले कतिको समर्थन गर्ने हुन्। अब त्यसमा पनि एकजनाले मात्रै गरेर हुँदैन, सबैजना साथीभाइ चाहियो।
अब
अब चल्नै पर्ने हो, चलाउँदै लानुभयो भने चल्छ, राम्रोसँगले चल्छ। अब विरोध गर्ने त भइहाल्दो रहेछन्, अब काम गर्ने मान्छेलाई विरोध गर्ने मान्छे हुँदो रहेछ। अब नगरिकन बसेर बाँडे खानेलाई चाहिँ विरोध गर्दो रहेन रहेछ मान्छेले, भाग हान्नेलाई चाहिँ। अब ऊ कसैलाई खान पनि नदिने, ऊ पनि नखाने, त्यसले गर्दाखेरि ऊ छुचो भएको हो। ऊ छुचो भएको कारणै त्यही। मैले चाहिँ अहिलेसम्म अनुमान केही गरेको छुइनँ है, भर्खर नयाँ खोलेको छ। अब स्वीकृत गरेर आएपछि कस्तो नतिजा देखिन्छ त्यहाँदेखि पछाडि मात्रै होला।
उहाँले यही खानुहुन्न, भ्रष्टाचार गर्नुहुन्न भनेरै अहिलेसम्म हेरिराखेका छन् होइन?
अहिलेसम्मका उसले पार्टी नखोलिकन चाहिँ लौरो चिन्नु राखेर चाहिँ उसले भोट जितेको हो। त्यही लौराको आशासानमा चाहिँ नि उहाँहरूले खानुहुन्न र अहिले खाएको छैन भन्ने कुरो पनि चाहिँ वास्तविक सबैलाई प्रश्न छ। तर अहिले पैसा अब ऊ झोले हुँदैछ, अब उसले झोले भनेका मानिसले चाहिँ भन्दैछन् चाहिँ पैसा बाहिरबाट उठाएर ल्याएर कतिको पैसा हिनामिना गरो, कति खायो, यसले काम गरेन भन्छन्। तर त्यो चाहिँ ठुलो अपराध बोलेको हो यिनीहरूले। अहिलेसम्म पैसा खायो भनेर म चाहिँ भन्दिनँ पनि। अब उसले काम गर्नलाई ल्याएका पैसा काम गर्नै बाँकी छ। 2.5 वर्ष 3 वर्ष लगभग हुन आँटो, अब चैत वैशाखमा 3 वर्ष पुग्छ। यति बेरसम्ममा यो काम गरेको हेर्दाखेरि धेरै काम जस्तो लाग्छ मलाई चाहिँ। अब कसैलाई कामै लाग्दैन, खोलामा गएर खोला कोट्यायो, ढुङ्गा कोट्यायो, ढुङ्गा कोट्याएर खोला कोट्याएर चाहिँ काम हुन्छ भन्ने कुरो गर्छन् साथीहरू, तर त्यो चाहिँ होइन जस्तो लाग्छ मलाई चाहिँ।
पहिले त अब दलमै हुनुहुन्थ्यो होला
म नेपाली कांग्रेसको कट्टर मान्छे हुँ।
पहिलेको,
मेरो बाउहरू नै चाहिँ नेपाली कांग्रेस। हामी 11 भाइ छोरा छौँ, 11 भाइ छोरा हामी सबै नेपाली कांग्रेसमा थियौँ। अहिलेसम्म नेपाली कांग्रेस सपोर्ट हौँ हामी, 11 भाइ हामी।
भनेपछि कांग्रेसको कट्टर अहिले श्रम संस्कृति पार्टीतर्फ ढल्केको भन्नु पर्यो।
म चाहिँ वास्तव अब भनौँ हर्क साम्पाङकै दलमा छु म अहिले। साथीभाइलाई, मेरा दाजुभाइलाई पनि म भन्छु उसैलाई चाहिँ जोड गर्नुपर्छ भन्छु म चाहिँ। एकखेप दिने हो, जोड गर्ने हो। माथि गएर खुट्टो मात्रै टेक्यो भने त उसले त देखाइदिन्छ नि त पछाडि। ऊ पनि त्यसै गएर माथि म चाहिँ कुर्सी ओगट्छु भनेर जानेवाला होइन नि त। माथि पुग्न सक्यो भने यस ठाउँलाई म केही गर्छु भन्ने हेतु छ उसको।
अस्ति प्रधानमन्त्री हुन्छु भन्दै पनि पुग्नुभयो।
तर प्रधानमन्त्री हुन्छु भनेर जानुभयो, यो मलाई 6 महिने 4 महिने चाहिँ प्रधानमन्त्री नभएको म चाहिँ खुसी छु। फेरि फर्केर त भोट लडेर आउनु पर्थ्यो नि ऊ। अहिले पो त्यसै चुनेर राखेको थियो त, नभएको राम्रो भयो मलाई त।
अब
उहाँलाई कस्तो लाग्छ हेर्नु पनि हुन्छ होला। अब मेरो चाहिँ नि युट्युबमा चाहिँ हेरेर पनि चित्त नबुझेको कुरो यो गरिस् भनेर मलाई उहाँले केही सुझाव दिँदा पनि भयो।
अनि तपाईँ यो श्रम संस्कृति पार्टी, साम्पाङको श्रम संस्कृति पार्टीमा चाहिँ कुनै पदमा बस्नु, त्यस्तो सल्लाहकार अथवा त्यस्तो के
म छुइनँ है, अहिलेसम्म छुइनँ, आइज पनि भनेको छैन है मलाई।
भ्रष्टाचार नगर्ने भन्ने हिसाबले नै यसमा अझै भोट दिन्छन् भन्ने तपाईँको आकलन
यो हेरेर चाहिँ हामी सबैजनाले सहयोग चाहिँ उसलाई गर्नै पर्ने हो। र मेरो भनाइ चाहिँ के छ भने 5 वर्ष अझै धरानमा बसेर अझै चाहिँ यी साथीभाइलाई, यी पहिलेका पुराना झोलेहरूलाई चाहिँ उसले काम गरेर देखाइदिए हुने थियो जस्तो लाग्छ मलाई। अब त्यो चाहिँ भविष्य कोही जान्दैन वा चाहिँ उसका लेखेर आएको छ। यो चाहिँ नि के हुँदो रहेछ भने म गर्छु मात्रै भनेर हुँदैन, आफ्नो कुरकुरामा लेखेको पनि हुनुपर्छ। भोलि लेखेर चाहिँ फट्टै माथि गएर चाहिँ नि उसको ठाउँ हो, अझै योभन्दा राम्रो पनि गर्न सक्ला
त्यो पछि चुनाव जित्ने देख्नु,
होइन। म त त्यो पनि देख्छु। भोलि माथि गरे अब यहाँ यति गरेको छ चाहिँ वास्तविक उसको भाग्यमा लेखेको छ र माथि गएछ भनेदेखि मेरो ठाउँ हो त्यति गरिरहेको थिएँ फेरि पनि बनाउँछु भनेर उसले फेरि पनि गर्न सक्छ नि। माथि गएपछि त उसको हात हुन्छ। अहिलेसम्म त यो 2.5 वर्ष के 5 वर्ष भनौँ न, यो 5 वर्षसम्म त बाहिरबाट सहयोग गर्ने मान्छे भन्ने त उसलाई त राज्यबाट चाहिँ सहयोग गर्ने भन्ने त 5 रुपियाँ पैसा पनि थिएन। हेर्नु उसले नगरेको हो। 20 करोडको सम्पत्ति जोडिदियो वास्तव चाहिँ धरानलाई। खाने पानी मात्रै कति करोडको योजना थियो होला त्यहाँ। 1 रुपियाँ बेगर चाहिँ जनताको पसिना भिजाएर चाहिँ ल्याएर पानी खुवायो त।
सप्तकोशीको चाहिँ खुवाउन सक्नु भएन भन्ने अहिले गुनासो।
सप्तकोशीको त बिचरा चाहिँ यी जनता गएर चाहिँ जनतालाई खनेर जनताले चाहिँ गएर चाहिँ वाल लगाएर आउने होइन त। त्यहाँ त चाहिँ क्यासै चाहिन्थ्यो, त्यो सानो पैसाले हुने होइन त्यो। सरकार
एजेन्डा त उहाँको त्यो थियो नि त।
योजना त सक्तोसम्म थियो उसको बिचराको, सक्तोसम्म गरेको हो चाहिँ म सप्तकोशीको पानी ल्याएर जनतालाई खुवाउँछु, म छेलो बेला बनाउँछु, यो चिउरीबासको उकालोमा चाहिँ पानी तानेर लगेर माथिदेखि चाहिँ म पानी छोड्छु भनेर उसले मुखले पनि बोलेको थियो। तर वास्तव चाहिँ तलैबाट चाहिँ योजना नभएपछि कहाँबाट ल्याएर खुवाओस्? त्यो जनताले चाहिँ 2 दिन 3 दिन 4 दिन गएर चाहिँ हैसियत गरेको भरमा नहुने।
रित्तो गाग्री पनि गयो काठमाडौँसम्म होइन।
रित्तो गाग्री पनि गयो, रित्तो गाग्री समेत लिएर जाँदाखेरि उसलाई दिएन, किनभने उसको पार्टी थिएन, उसले एक्लो थियो, उसलाई हेर्ने मान्छे कोही थिएनन्।
भनेपछि अब पार्टी भइसकेपछि चाहिँ कोशीको पानी आउने भयो त्यसो भने।
अब पार्टी भइसकेपछि माथि ऊ एक्लै मात्रै गएर भएन, उसका साथीभाइ अरू पनि हुनु पर्यो, माथि मन्त्रालयमा कोही उसको हात हुनु पर्यो, त्यहाँदेखि कोसीको पानी पक्का खुवाउँछ। यो मलाई विश्वास छ, पक्का खुवाउँछ यो। किनभने काम गर्ने मान्छेको नतिजा छुट्टै हुन्छ, हेर्नुहोस्, गर्ने मान्छेको नतिजा छुट्टै हुन्छ।
अब के गर्नुहुन्छ तपाईँ, यसैमा सपोर्ट गरिराख्ने भन्ने के छ? म
म त सपोर्ट गरिरहन्छु म सपोर्ट उसैलाई गर्छु सपोर्ट। आइज त फल्नालाई चाहिँ ले चाहिँ यो पार्टीमा राख्नुपर्छ, यसो गर्नुपर्छ, यो राख्नु भनेर कसैलाई भनेको पनि छैन होला र मलाई आइज पनि भनेको छैन है, मलाई चाहिँ छुइनँ है म त्यसमा।
अनि त्यति नहुँदा पनि श्रम संस्कृति पार्टीमै छु भन्ने तपाईँलाई एउटा
एउटा आश्वासन मात्रै हो। मैले नेपाली कांग्रेस जुन दिन चाहिँ उसले जित्यो त्यही दिनदेखि मैले छोडिदिएँ। हो भन्यो, मलाई राजीनामा दिए, तँ किन गइस् भनेर त मलाई भन्यो मेरा पार्टीहरूले। मैले राजीनामा दिनको के को अर्थ बेकारमा? मैले दिइनँ, म राजीनामा पनि दिइनँ, म चाहिँ वास्तव पार्टीमा पनि छुइनँ भनिदिएको छु मैले। यो भन्दा 1 वर्ष 1.5 वर्ष अगाडि चाहिँ मलाई नागरिकता र चाहिँ दुईवटा फोटो लिएर आइज भनेर चाहिँ भनेको थियो, तर म गइनँ।
कसले भन्नुभएको त?
यो हाम्रै हर्क साम्पाङकै अब अहिले चाहिँ अब झोलै भन्छन्, झोलै नै होला नि, हर्क साम्पाङकै झोलेले।
आरोप पनि के छ भने हर्क साम्पाङ भनेको बहुत जातिवादी, तपाईँ अरूलाई समेट्दैनन् भन्ने छ। तपाईँलाई के लाग्छ यो विषयमा?
ए बाबा हो चाहिँ काम गर्ने मान्छेले चाहिँ नि कसैको कुरा गरोस् नगरोस्, कसैलाई समेटोस् नसमेटोस्, काम गरिदियोस् न, हामीलाई त भइगयो नि हौ। चाहिँ किन समेट्नु पर्यो, किन यो जाति ऊ जाति भन्नु पर्यो हौ बेकारमा? काम चाहिएको होइन हामीलाई, समेटोस् किन नै। भोलि त छेत्री बाहुन त निक्लेर जा भने म जाइदिन्छु नि निक्लेर, के भएको छ? तर जुन औँलामा चाहिँ नि विष लाग्छ त्यो मात्रै झर्छ नि त, चाहिँ एउटा औँला विष लागेर 5वटा 10वटा औँला त झर्दैन नि। हो, बदमास हुन् छेत्री बाहुन भन्ने कुरो त सबैलाई थाहा छ, मलाई पनि थाहा छ। सबै चाहिँ जातमाथि चाहिँ मिलेर गइदिएको भएदेखि नेपाल यस्तो ध्वस्त हुन्थ्यो। छेत्री बाहुनको हातमा पऱ्यो, छेत्री बाहुन बदमास हो, छेत्री बाहुनले सक्छ।
निष्कर्ष तपाईँको?
निष्कर्ष होइन, सबै तपाईँ हामी सबैले देख्दा पनि हो कि होइन भन्नुहोस् न। माथि जाने चाहिँ छेत्री बाहुनभन्दा अर्को छ माथि अहिलेसम्म। छासमिसबाट जुन जात सबै गइदिएको भए एउटाले बदमास गर्न आँट्दा ए त्यो होइन भन्थ्यो, अर्काले बदमास गर्न आँट्दा त्यो होइन यसो गर्नुपर्छ भन्थ्यो नि। एकलौटी हो, उनीहरूलाई मनमजी भएन एकलौटी अनि सकेको हो। छेत्री बाहुनको हातमा हो भने रहँदैन, केही रहँदैन, सकिएको। कुनै छैन माथि, माथि भए पनि तल तल सानो सानो पदमा अलिअलि दिएको होला, ठुलो पदमा सबै छेत्री बाहुन सक्दैन, त्यतिको दिमाग भएको छैन र ती मात्रै छेत्री बाहुन मात्रै भात खाने हुन्छ, ती सबैले भातै खान्छन् त, माटो त खाँदैन कसैले। त्यहाँ सबै जात मिलेर जानुपर्थ्यो, त्यहाँ जम्मै जात मिलेर गएर चाहिँ नि बस्नुपर्थ्यो। टोटली चाहिँ नि हेर्नुहोस् त्यहाँ कोही कोही एउटा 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 गुरुङ छ क्या र, अनिखेर गोडादेव राई लिम्बू कति छन्, अब जम्मै टोटली चाहिँ 500-600 चाहिँ त्यत्र सांसद हुँदाखेरि चाहिँ जम्मै छेत्री बाहुन गएका छन्। देश सकेको, देश त सकियो साकियो, तपाईँ हामीले त जेने तेने गरेर खायौँ, तर यस्तै तरिकाले गयो भने हाम्रा छोरा नातिले भोलि गरेर खान गाह्रो देखेको छु मैले चाहिँ। अब अहिले नयाँ पार्टी निक्लेको छ, जेनजेले चाहिँ 2 दिन 4 दिन हल्लाउँदाखेरि चाहिँ देश त हल्लाइदियो, हल्लाउन चाहिँ निकै क्षति पनि भयो। अब यसले देश चलाउन सक्छ सक्दैन, भोलि गएर चाहिँ तिनीहरूले सिकाएको छ बुढापार्टीहरूले चाहिँ बा त्यही लाइन सिक्ने हुन्, त्यो पनि छ खतरा यहाँ।
साम्पाङको।
साम्पाङको होइन, यो जुन जेनजिओ भन्ने पार्टी छन् नि त, साम्पाङको त अब वास्तवमा अब उसले भनेको छ चाहिँ म अहिलेसम्म केही गर्दिनँ भनेको छ, अहिले 2-2.5 वर्ष भयो होला अहिलेसम्म अब देखिएको छैन, काम गरेर देखाएको छ चाहिँ वास्तवमा। अब पैसा अब कहाँबाट ल्याइरहेछ, के गरिरहेछ, अब जनताकै भरमा मात्रै चाहिँ यो भएको छैन होला जस्तो लाग्छ मलाई। अब पानी दुई दुईवटा चाहिँ पाइप ल्यायो चाहिँ कोका खोलाबाट, जान त हामी जनता सबै गयौँ, साराले गरियो, बाटो देखायो उसले, जनताले पानी खान पाए। उसले पहिले नै चाहिँ वास्तव भोट माग्दै भनेको थियो, म अर्को केही गर्न सक्दिनँ, धराने जनतालाई पानी खुवाउँछु है म भनेर उसले भोट मागेको हो। उसले अर्थ गर्छु नै भनेको छैन, म धराने जनतालाई जसरी भए नि म पानी खुवाउँछु भन्यो। उसले अब विचार गरेको थियो होला कहाँबाट ल्याउँछु के गर्छु, सही कुरो पनि हो। उसले चाहिँ जितेर गएपछि गएकै भोलिपल्टदेखि चाहिँ वास्तव खोला र खाली बटुलेर पानी पाइप लगाएर पानी खुवाएको पनि छ। हेर्नुहोस्, पानी किनेर खाएको छैन। उही झोले भन्छन्, झोले पार्टीलाई चाहिँ पानी पुगेन, अरू जनतालाई सबैलाई पानी पुगेको छ है, पुगेको छ पानी, प्रशस्ति पानी खाएको छ। बिग्रिनु अब भाँचिनु त त्यो त सबै कुरो हो, फेरि बनाउनु पर्छ। पहिले चाहिँ नि मेयरहरू, पहिलेका मेयरहरू हुँदाखेरि चाहिँ नि पानीको नालामा बगेर गएको गएकै हुन्थ्यो, पाइप फुटेको फुटै हुन्थ्यो, पाइप फुटेर गयो पानी बगेर गइरहेको छ भन्दा कसैले नहेर्ने, निवेदन दिनुपर्ने, निवेदन दिइसकेपछि त्यो पाइप फुटेको कति खर्च लाग्छ चाहिँ त्यो निवेदन दिने मान्छेले चाहिँ बेहोर्नु पर्थ्यो। अहिलेसम्म त्यो परेको छैन। हामीले मेरो त केही पनि छैन, मेयर साहेबको फलोस् फुलोस्, उसले चिताएको राम्रो होस्, सबै साथीभाइको भलो गरोस् भन्ने यति नै मलाई चाहिँ छ, अर्को केही छैन। धन्यवाद छ, उहाँले चाहिँ चिताएर गएको कुरो पुगोस्, जनताले, धराने जनताले सबैले चाहिँ दुःख नपाउन्, सुखै होस्। यसपालि चाहिँ भनेर भनेको भर्खर भर्खर सुन्दैछु चाहिँ मेयरले गर्दाखेरि चाहिँ यो सम्पत्ति नष्ट भयो भन्ने कुरो चाहिँ कता कताबाट सुने, तर मेयरले गर्दाखेरि नै म चाहिँ के जान्दैछु भने मेयरले गर्दाखेरि धरानको सम्पत्ति बाँचेको, मेयर थिएन भने धरानको सम्पत्ति आधीभन्दा धेर जल्थ्यो, यो चाहिँ म भन्दिनँ।
ल हवस्। राम्रो हुन्छ।
कहाँ गयो दिदीहरू?
र यसरी आजको शनिबारको भिडको अवस्था यस्तो छ।
खिच्नुभयो त।
नमस्कार।
नमस्कार सर, नमस्कार।
नमस्कार। लु आज घुमफिर म्याम आज
हजुर सर, आज घुमफिरमा आएको। हजुर नि रिपोर्टिङको लागि आउनुभएको।
घुमफिरमै आएको। हजुर।
ए सर, हुन्छ सर।
हवस्। र यसरी घुमफिरका लागि आइरहनु भएको छ।
एउटा फल म्याङ्गोस्टिन भन्ने थियो त।
र यो नयाँ बाटो हिजो अस्तिदेखि मासतिर 6-7 दिनको लागि चाहिँ मासतिरको बाटो बन्द भएकोले यहाँबाट बाटो राखिएको छ र यो बाटोबाट घुमफिर हुन्छ।
यता राम्रो पार्क छ रे, पार्कदेखि फर्किनु यही बाटो।
यिनीहरू गर्मी भयो भनेर कम्प्लेन गरेर मार्न थाल्थे।
नानीहरू गर्मी गयो लानु कि अन्त नि यस्तो गर्मीमा।
पानी खाने हो?
यो ठाउँमा
तर त्यति हुँदैन।
यो चिनो काठ भने भन्नुभएको?
काठ चिन्यो भने
लौरो को काठ चिन्नुहुन्छ कि हाम्रो सरले?
होइन, उहाँले त्यसै 500 राख्नु भएको होइन।
के भन्छ त, बेच्नु त होइन।
100 जना मान्छे भेला भयो भने 5 जनाले पनि यसको नाम सुनेको छैन।
टङ टङ गर्छ होइन?
5 जनाले पनि सुनेको छैन यसको नाम।
काठ काट्ने मान्छेले अरूले साह्रै।
बुढापाकाहरूले चाहिँ चिन्नु,
500 राख्नु भएको छ अरे चिन्ने मान्छेलाई पुरस्कार।
बुढापाकाहरूले त चिन्न पनि सक्छन् मान्छे।
होइन, बुढापाका भन्दा नि यो मेसो काठ काट्ने मान्छेले यो मेसो
काठै हुँदैन, हुँदैन यस्तो काठ,
हुँदैन भन्ने लाठी नै हुने सानै हो।
तर यस्तो काठ हुँदैन।
यस चिरानी गर्नेवाला होइन।
तपाईँ 500 ए भनेपछि भन्न मिल्दैन यसको।
500 त्यसै राख्नु भएको थियो। 500 राख्नु।
लौरो त गतिलो छ।
पहाडमा हुने हो कि मधेसमै हुने हो?
पहाडमा चाहिँ एकदम लेख्नु हुन्छ यो।
लेख्नु हुने
मैले चाहिँ घघौरो भने होइन रहेछ होइन।
के को घाउहरू हुन्छ?
हेकुवा होइन होला, असारे पनि होइन। असारेको यहाँ हुन त अब यता पनि बाँध्नु सानो दुलो जस्तो हुन्छ असारे चाहिँ। लट्ठीका लागि त कि हेकुवा कि असारे, यो पनि सानो सानै काठ हो, काठ लेखै हो मेरो पनि।
हजुरको घर चाहिँ कहाँबाट हो? कुन ठाउँमा?
मेरो चाहिँ भोजपुर, अहिले चाहिँ आम्चो गाउँपालिका।
मेरो संसार हो, मैले 200 रुपियाँ दिएर बनाउन लगाएको। 20 वर्ष अगाडि 200 रुपियाँ दिएर बनाएको।
मोहर त यसको छ त हो।
20 वर्षको लट्ठी रहेछ यो चाहिँ, तर चिनिएन, अब भन्न मिलेन।
होइन, उहाँले अब मलाई लेखको भन्दा चिन्छ कि भन्नुभयो, तर मैले अब मिल्दैन भने किन भन्ने भन्ने पनि लागेर अब हामी लट्ठी टेक्ने नै चिज चाहिँ सानो काठ हुने हेकुवा, असारे, बाकल पाते।
चिन्दैनन्, चिन्दैन।
बाकल पाते पो हो होइन, फेरि घाँस खान्छन् भन्नु, बाकल पाते खाँदैन। डह्रो चाहिँ त्यो पनि डरै हुन्छ लाठीलाई चाहिँ।
यहाँतिर यो लौरो टेक्ने, यो काठको लौरो टेक्ने मान्छे धरानमा म मात्रै छु।
बाकल पातेको लाठी चाहिँ डरै हुने, तर घाँस चाहिँ खाँदैन।
भनिदिनु नि त लास्टमा एकचोटि, हामी यहाँ दुईजनाले मात्रै चाल पाउने गरेर
कहाँ कहाँको हो है, यहाँबाट छुटेपछि फेरि भेट हुन अलिक लाग्छ नै होइन।
भन्नु भएन, उहाँले सेपरेटमै राख्नु भएको छ।
फेरि यो गर्वे हो नि, फेरि गर्वे हो
यो गर्वे नै हो, काटेर यहीँबाट बोकेर होइन, निकालेको।
होइन, गर्वे हो।
के भन्नुभयो हजुरले?
ए यो चिन्नुभयो भने उहाँले भन्नुहुन्छ लेखको काठ हो यो। 500 रुपियाँ पुरस्कार राखेको थिएँ पहिले भन्नुहुन्थ्यो क्या। अब अहिले त हामीसँग त्यो बोलेको कुरा मात्रै सुनाउनु भएको हो।
नागेश्वरी त घरमा छ त,
नागेश्वरी हलम हुन्छ, औलमा हुन्छ, यो लेखमा हो,
लेख्नु भयो
लेखमा आएर यो त्यही भएर मैले
एकदम लेखमा हो यो। यो नागेश्वरी भनेको चाहिँ औलमा मात्रै हुने हो। नागेश्वरीको लौरो यो घौना गर्वे
यो चाहिँ गर्बे हो, यो बनाएर जोडेको होइन,
होइन नि,
कोइयुको भोटुका
उयो लेख औल सबै हुन्छ।
हुन्छ हुनु त मेसो
यो असारे हो।
मैले नि भने होइन, हिगुवा नि भने, असारे नि भने, बाकल पाते पनि भने।
ल तपाईँहरूलाई भनिदिन्छु म
के अरे घाउगुरको भने त्यस्तो टाढा हुन्छ।
होइन होइन होइन, पाडा
यो काठ, म तपाईँहरूलाई भनिदिन्छु।
हजुर भन्नुहोस्
फलाट हो यो काठ,
होला।
ल लास्टमा निस्क्यो नि त नाम
ल ल गतिलो होइन,
फलाट हो, फलाट हो, फलाट, यो
फलाट।
फला यो चाहिँ नभनेको मलाई आउनु म नभनेको, यो चाहिँ भित्रमा आएको थियो आउन लट्ठी टेक्ने नै गएको हो नि हुन त्यो डर।
काठ फलाट हो, फलाट फलाट हो यो। हरिस काट्दा निकालेको फलाटको हरिस मात्रै काम लाग्छ, अरू काम लाग्दैन।
हजुर हजुर, सानो सानै हुन्छन्।
ठुल्ठुला हुन्छन् नि।
हजुर।
हो र।
यो श्रम संस्कृति पार्क जाने बाटोमा चाहिँ यसरी बाटो सोलिङ भइरहेको छ। यो बाटो चाहिँ अब हप्ता दिनको लागि चाहिँ तलतिरबाट, यता तलतिरबाट बाटो खुलाएर यहाँनिर धमाधम यसरी सोलिङको काम भइरहेको छ अहिले। यो बाटो चाहिँ यहाँ तलतिरसम्म बन्ने हो।
होइन, तपाईँको उ त्यस्तो राखिदिने
किन मैले त्यो गर्नु खोजेको भने नि, यस्तो चौतार राख्दा। आज यो तिहारको पनि बिदा छँदैछ। अब शनिबार चाहिँ प्रायःजसो यो पार्कमा चाहिँ भिड लाग्ने गर्दछ। यो शनिबारको एसएनएस चौतारीको मैले देखाइरहेको छु। र यतातर्फ पनि यसरी आइराख्नु भएको छ। यतातर्फ प्राय चारैतर्फ आन्तरिक र बाह्य पर्यटकहरूको उपस्थिति छ। आज निकै भिडभाड हुने दिन। अब तिहार लागेछ, तिहार लागेर अलिक कम्ती आयो होइन।
तिहार लाग्यो, यो तिहार पछाडिदेखि मात्रै राम्रोसँग लाग्छ। यो तिहारसम्म मान्छे अस्ति दसैँमा गएका मान्छे फर्केरै आएका छैनन्।
आजको उपस्थिति सधैँको शनिबारभन्दा अलिक केही कम्ती नै भयो होइन।
कम्ती हो, धेरै कम्ती हो। अस्तिको दिन पनि यतिका मान्छे चाहिँ थिए, दुई हप्तामा पनि थिए यतिकै।
अस्तिको दिन।
हिजो पनि अस्तिको दिन पनि यतिकै थियो मान्छे। म 2 दिन 3 दिन 2 दिन 3 दिनमा आइरहन्छु भने माथिसम्म जान्थेँ, आज चाहिँ गइनँ।
कहाँबाट आयो टोली?